दैलेखमा पेट्रोलियम खोज्न 1340 मिटर ड्रिलिङ गरियो। 4000देखि 4500 मिटरसम्म गहिराई ड्रिलिङ गरी मात्रै अन्वेषणको काम सुरु हुने। दैलेखमा पेट्रोलियम अन्वेषण अन्तर्गत ड्रिलिङ गर्ने काम 1340 मिटर गहिराईसम्म पुगेको छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेका अनुसार आइतबारसम्मको आँकडामा यति गहिराईसम्म ड्रिलिङ गरिएको जानकारी आयोजनाले गराएको छ। यो आयोजनामा 4000देखि 4500 मिटरसम्म गहिराई ड्रिलिङ गरी अन्वेषणको काम हुनेछ। त्यसपछि यस स्थानमा पेट्रोलियम पदार्थको भण्डार कति छ र त्यसको उत्खनन सम्भावनाबारे अध्ययन गरिनेछ। सरकारले चालु आर्थिक वर्ष 2081-82 भित्रै पेट्रोलियम पदार्थ अन्वेषणको काम सक्ने लक्ष्य राखेको छ। गत आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा यस्तो घोषणा गरिएको छ। दैलेखमा चिनिया सरकारको सहयोगमा पेट्रोलियम पदार्थ अन्वेषणको काम सुरु भएको हो। दैलेखको भैरवी गाउँपालिकामा अन्वेषण साइट छनौट भएको छ। चैत्र 2072मा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भएको थियो। माघ 2075मा चीनलाई नेपालका दुई क्षेत्रमा पेट्रोलियम तथा ग्यास खानीबारे विस्तृत अन्वेषण गर्न दिने सम्बन्धी परियोजना स्वीकृत भएको थियो। सहमति अनुसार 2076 फागुनमा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भएको थियो। यस समझदारी कार्यान्वयन गर्न चीन र नेपालले संयुक्त कार्ययोजना बनाएका थिए। पहिलो चरण 10 महिनामा चीनको विज्ञ टोलीले दैलेख क्षेत्रमा भौगर्भिक तथा पेट्रोलियम सर्वेसहित दैलेखमा ड्रिलिङ साइट पहिचानको काम गर्ने समझदारी भएको थियो। दोस्रो चरणमा ड्रिल गर्ने र तेस्रो चरणमा सर्वे प्रतिवेदन बुझाउने सहमति भएको थियो। कोभिड महामारीका कारण सम्झौता अनुसार काम अगाडि बढ्न सकेन। पछिल्लो समय कामले गति लिएको हो। अहिले बर्खायामका केही दिन काम रोकिए पनि धमाधम काम भइरहेको महानिर्देशक घिमिरेले जानकारी दिएका छन्। चिनिया सरकारसँग G2G सम्झौता अनुसार अगाडि बढेको आयोजना नेपाली अर्थतन्त्रकै लागि कोशीढुङ्गा साबित हुने अपेक्षा पनि गरिएको छ। यसअघि चीनले असोज 2079मै पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिलिङ गर्ने स्थान छनौट गरेको थियो। चीनबाट आएको प्राविधिक टोलीले त्यसबेला ड्रिलिङका लागि 15 मिटरसम्म लामा फलामे पाइप कन्टेनर मार्फत साइटमा लैजानुपर्ने बताएको थियो। सोही अनुसार चीनबाट भारत हुँदै नेपालगञ्ज नाकाबाट ड्रिलिङ उपकरण दैलेख लगिएको छ। चीनले स्थान छनौट भइसकेपछि ती स्थानको जग्गा अधिग्रहण गरी सरकारले मुआब्जा दिएको हो। पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत ड्रिलको काम सम्पन्न भइसकेपछि दैलेखका यी क्षेत्रमा पेट्रोलियम खानीको अवस्था र व्यावसायिक उत्खनन सम्भावना टुङ्गो लाग्नेछ। अहिलेसम्म गरिएका अध्ययनले यो क्षेत्रमा पेट्रोलियम पदार्थ उत्खनन सम्भावना रहेको देखाएको छ। दैलेखका नाभि स्थान, श्रीस्थान, पादुका लगायत क्षेत्र आधार मानेर 400 वर्ग किलोमिटर क्षेत्रलाई समेट्ने गरी सर्वेक्षण भइसकेको छ। पहिलो चरणको सर्वेक्षणले सकारात्मक नतिजा दिएसँगै दोस्रो चरणमा ड्रिल नै गरेर अन्वेषण गर्न लागि हो। कार्तिक 2076मा तत्कालीन उद्योग मन्त्री मातृका यादवले दैलेख नाभि स्थानमा पेट्रोलियम पदार्थ अन्वेषण उद्घाटन गरेका थिए। यो आयोजनामा साइट क्लियरेन्स र स्थानीय तयारी बाहेक खर्च चीनले बेहोरेको छ। नेपालका थुप्रै ठाउँहरूमा पेट्रोलियम पदार्थ भएको सम्भावना देखिए पनि किन दैलेखलाई नै रोजियो त भन्ने प्रश्न यहाँनिर आउँछ। दैलेखमा देखिएका पेट्रोलियम पदार्थका अन्वेषकहरूको सन् 1960को दशकमा प्रारम्भिक विश्लेषण गरिएको थियो भने विस्तृत जियोलोजिकल अध्ययन सन् 1993मा गरिएको थियो। पादुका स्थान मन्दिरमा फेला परेको चुहावटमा उच्च गुणस्तर सहितको कच्चा तेलको अंश फेला परेको जनाइएको छ। सन् 2016को मार्चमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा दैलेख सहितका स्थानमा पेट्रोलियम पदार्थको अन्वेषण गर्ने सहमति भएको थियो। चीनले उक्त परियोजनाका लागि सन् 2017मा नेपाल सरकारलाई 2 अरब 55 करोड रुपैयाँ उपलब्ध पनि गराएको थियो। कोभिड-19 महामारीका कारण उक्त काम स्थगित भएको भए पनि विक्रमसम्म 2079 सालको असारबाट चिनिया प्राविधिकहरूले पुनः काम थालेका थिए। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी लुइटेलका अनुसार हाल ड्रिलिङ भइरहेको क्षेत्र गोण्डवाना कालको चट्टान भएको ठाउँ हो। उनले भने यो पूर्वदेखि पश्चिमसम्म नै फैलिएको छ, तर दैलेखमा नै गर्नुको आधार भनेको पेट्रोलियम जुन बाहिर देखियो, मन्दिरको ज्वालामा पनि देखियो, त्यो भएर पनि हो। जमिनमा पनि प्रमाण देखिसकेकाले बलियो सम्भावना छ भनेर हामीले यसलाई रोजेका हौँ। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेले ड्रिलिङले त्यहाँ कति मात्रामा तेल छ या छैन भन्ने निर्धारण गर्ने बताएका छन्। उनले भनेका छन्, यहाँ तेलको परिमाण र गुणस्तर पुष्टि भयो भने हामीले तेलको कुवा खनेर त्यसलाई प्रवर्धन गर्नुपर्छ। अहिलेको ड्रिलिङपछि के कस्तो निचोड निस्किन्छ त्यसपछि हामी अरू पूर्व तयारी गर्छौँ। दैलेखमा जारी अन्तिम चरणको अन्वेषण अन्तर्गत जमिनको माथिल्लो भागमा ड्रिलिङ सम्पन्न भएको छ। चट्टानको भागको ड्रिलिङ चलिरहेको छ। विगतमा पनि ड्रिलिङको काम नभएको होइन। अहिले चीन जोडिएर पश्चिम नेपालमा पेट्रोलियम अन्वेषणका लागि ड्रिलिङ भइरहँदा कतिपयले सन् 1980को दशकको अन्त्यतिर पूर्वी नेपालमा भएको पहिलो पेट्रोलियम अन्वेषणको चर्चा पनि गरिरहेका छन्। सन् 1985मा बोलपत्र आह्वान गरिएपछि नेदरल्यान्डको सेल एक्सप्लोरेसन बिवै र अमेरिकाको टाइटन इनर्जी कर्पोरेसनले अन्वेषण खण्ड नम्बर 10 विराटनगरका लागि बोलपत्र पेश गरेका थिए। पछि ती दुवै कम्पनीको संयुक्त लगानीबाट त्यस क्षेत्रको विस्तृत साइस्मिक सर्वेक्षण साथै मोरङको बाउनी राधानगरमा 3520 मिटर ड्रिलिङ पनि गरिएको थियो। उक्त ड्रिलिङबाट बनेका प्वालमा हाइड्रोकार्बनका सङ्केतहरू फेला नपरेको भए पनि ती तथ्याङ्कहरू पेट्रोलियम अन्वेषण तथा प्रवर्धनका लागि उपयोगी हुन सक्ने बताइएको थियो। खानी तथा भूगर्भ विभागका महानिर्देशक घिमिरेका अनुसार नेपालमा कुल 10वटा ब्लकमा तेल पाउने सम्भावना देखिएको छ र पछिल्लो पटक विभागले लुम्बिनी र चितवनमा पनि विदेशी कम्पनीहरूलाई काम गर्न बोलाएको हो। उनले भने, सर्वे मात्रै होइन, हामीले पूर्ण अन्वेषणका लागि उहाँहरूलाई बोलाएको हो। तेल छ कि छैन भन्ने पत्ता लगाउने उद्देश्य राखिएको हो। नेपालकै जस्तो भौगर्भिक अवस्था भएको भारतको आसाम र पाकिस्तानका कतिपय भूभागमा तेल उत्पादन भइरहेको भन्दै घिमिरेले नेपालमा पनि त्यस्तो सम्भावना रहेको अध्ययनहरूले देखाएको बताएका छन्।